हेलो सम्पूर्ण नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। खोर्सानी टिप्ने उपयुक्त समय कुन हो? कुन समय चाहिँ हामीले खोर्सानी उपयुक्त समय टिप्यौँ भनेदेखि बोटको पातहरू झर्ने, उपयुक्त समय टिपेन भने पातहरू झर्ने र त्यसमा फलेका फलहरू पनि कुहिने सम्भावना हुन्छ उपयुक्त समयमा टिपेन भने। त्यो उपयुक्त समय भनेको कुन हो त हामी देखाउँदैछौँ, यो टिप्दै हामी देखाउँदै गर्नेछौँ साथीहरू। अहिले हामी यो बिरुवामा हामी यसरी टिपिरहेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ कि म चाहिँ अहिले पाकेका खोर्सानीहरू टिपिरहेको छु साथीहरू। यी देख्न सक्नुहुन्छ हजुरले। हामीले उपयुक्त समय भनेको चाहिँ प्रायःजसो खोर्सानी टिप्नका लागि घाम लागेको समय हुनु पर्यो, प्रशस्त घाम लागेर ओभाएको ठाउँ हुन पर्यो, ओभाएको परिवेश हुन पर्यो र पानीले भिजेको बेलामा बिहान शीतमा यदि खोर्सानी टिप्नुहुन्छ भने तपाईँको खोर्सानी चाहिँ यसरी झर्ने, कुहिने लगायतका विभिन्न कार्यहरू हुन सक्छ। त्यसैले गर्दा तपाईँले उपयुक्त समयमा दिउँसो र घाम लागेको समयमा यदि खोर्सानी टिप्नुहुन्छ भनेदेखि खोर्सानीमा किरा लाग्ने सम्भावना पनि हुँदैन र सँगसँगै झरेर नाश हुने सम्भावना पनि एकदम कम भएर जान्छ साथीहरू। हामी यतापट्टि खोर्सानी टिपिरहेका छौँ, यसरी देख्न सक्नुहुन्छ हजुरले। यी पाकेका हामी खोर्सानी चाहिँ यतिखेर हामी यसरी टिपिरहेका छौँ साथीहरू। यसरी हामीले उपयुक्त समय जब घाम लागिरहेका छन्, प्रशस्त टन्टली घाम लागिरहेका छन् भने त्यो बेलामा हामी यदि टिप्छौँ भनेदेखि हामीले के गर्छौँ त खोर्सानी मर्ने सम्भावना हुँदैन र त्यसबाट यस्ता फलेका फलहरू चाहिँ कुहिने सम्भावना हुन्छ चिसाले, शीतले गर्दा, शीतको समयमा हामीले यदि टिप्यौँ भनेदेखि है साथी। त्यस कारणले गर्दा हामीले उपयुक्त समय कुन हो त भन्दाखेरि घाम लागेको समयमा र हामीले टिप्न सक्छौँ। अकबरे खोर्सानी लगायत जुनसुकै खोर्सानी पनि हामीले उपयुक्त समयमा टिप्नुपर्छ साथीहरू। त्यही भयो भने मात्रै हामीले धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ र बोट कुहिने र फल झर्ने सम्भावना चाहिँ हामी त्यसबाट चाहिँ जोगाउनका लागि हामीले यो तरिका पनि हामीले अपनाएका हुनुपर्छ है साथी। अनिवार्य रूपमा यो विधि चाहिँ अपनाउनुपर्छ, नत्र भने तपाईँको बोट कुहिने हुनसक्छ, बोट झर्ने हुनसक्छ, हरेक रोगहरू यसबाट लाग्ने सम्भावना चाहिँ हामीले देख्छौँ साथीहरू। त्यही भएर उपयुक्त समयमा हामीले टिप्ने बानी चाहिँ बसाल्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यति टिपेर ल्याइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ खोर्सानी यति धेरै मैले टिपेको छु साथीहरू। अहिले अझै पनि म टिप्न गइरहेको छु। अहिले चाहिँ म खोर्सानी टिप्न गइरहेको छु। यो उपयुक्त समय भनेको अहिले घाम, प्रशस्त घाम लागिरहेका छन्, टन्टलो घाम लागेर अलिकति छाया चाहिँ पर्यो, तर यो समय टिप्नु चाहिँ उपयुक्त समय मान्न सकिन्छ साथीहरू। मैले त्यही भएर खोर्सानी अहिले टिप्न गइरहेको छु। यसरी जुधेका खोर्सानीलाई पनि मिलाएर टिप्नुपर्ने हुनसक्छ साथीहरू। त्यही भएर म चाहिँ अहिले खोर्सानी टिपिरहेको छु। अहिले पाकेका खोर्सानीहरूलाई मैले मजाले टिपिरहेको छु। र उपयुक्त समयमा यदि टिप्न सकिएन भनेदेखि बोटहरूलाई चाहिँ हामीले जोगाउन पनि गाह्रो हुन्छ है। लामो समयसम्म फल्ने बोटहरूलाई हामीले जोगाउने अकबरे खोर्सानी त कम्तीमा पनि 3 वर्ष 4 वर्षसम्म फल्ने सम्भावना हुन्छ नि। त्यस्ता बोटहरूलाई पनि हामीले जोगाउनका लागि चाहिँ यो समय उपयुक्त घाम लागेको समयमा टिप्नुहोस् है। फल मात्रै जोगाउन होइन है, बोट पनि जोगाउन तपाईँले चाहिँ अति आवश्यक साथीहरू। र बोटलाई हाँगालाई भाँच्ने गरी हामीले टिप्नु हुँदैन, यसरी टप टप टिप्नुपर्छ, बिस्तारो टिप्नुपर्छ। र त्यो सँगसँगै हामीले यसरी टिपेर राखेका फलहरू पनि हामीले यी चाहिँ अब कुहाउनु हुँदैन, मजाले चाहिँ यसरी झर्न पनि सक्छ। यसरी चाहिँ हामीले मजाले समयमा टिपेन भने यसरी पनि झरेर फल नाश हुन सक्छ साथीहरू। यसरी हामीले उपयुक्त समयमा टिपेर चाहिँ यसलाई फललाई चाहिँ लामो समयसम्म बोट पनि राख्न सकिन्छ र फलहरूलाई पनि टिकाउन सकिन्छ। यो चाहिँ यदि तपाईँले चिसा टिप्नु भने यस्ता पाक्दै नपाकिकन भुइँमा झर्ने र फलहरू बिग्रिने सम्भावना म्याक्सिमम रहन्छ साथीहरू।
यसरी साथीहरू, यसरी हामीले बोटबाट धेरै फलहरू पनि लिन सकिन्छ है। तरिका मिलाएर टिप्न सकियो भनेदेखि हामीले धेरैभन्दा धेरै फल पनि लिन सक्छौँ साथीहरू। यतापट्टि म टिप्न गइरहेको छु यी फलहरू। ल, अब हामीले यत्रो एरियामा धेरैभन्दा धेरै खुर्सानी टिपिसकेका छौँ। अब हामी थप अरू पनि टिप्न चाहन्छौँ, तर अहिले ठ्याक्कै पाकिसकेको छैन। यो चाहिँ पटक पटक पाक्ने, यसरी पाकिरहन्छ साथीहरू। त्यही भएर हामीले उपयुक्त समयमा यसरी हामीले उपयुक्त समयमा टिप्न सकेनौँ र शीतमा बढी टिपिदियौँ भने चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नुहोस् है, हजुरलाई म उदाहरण पनि देखाउन चाहन्छु। यी यस्तै यस्तो तरिकाले बिग्रिने सम्भावना चाहिँ म्याक्सिमम् रहन्छ साथी। यसरी बिग्रिन्छ र हामीले यो शीतमा यदि शीतमै टिप्यौँ, विभिन्न हामी त्यत्तिकै खाली समय पनि हिँड्यौँ, अनावश्यक रूपमा हिँड्यौँ र त्यहाँ चाहिँ विभिन्न खालको वस्तुहरू जस्तो भयो भनेदेखि उपयुक्त समय मिलेन भनेदेखि चाहिँ यसरी झर्ने सम्भावना, बोट सुक्ने पनि आफ्नो ठाउँमा रह्यो, यसरी बिग्रिएर झर्ने सम्भावना म्याक्सिमम् रहन्छ साथी। त्यही भएर समय उपयुक्त पारेर मात्रै टिप्ने बानी बसाल्नुहोस् है। खुर्सानी टिप्दाखेरि जहिले पाए समय जुन पाए त्यही उसमा टिप्नु भयो भने यही हालत यही हो हजुरको। खुर्सानीको हालत यस्तो हुन्छ, यसरी बिग्रिने। हेर्नुहोस्, यो बोटैमा बिग्रिसक्यो नि, यो पाकेको छैन तर अहिले नै यो बिग्रिएर काम नलाग्ने अवस्थामा देखिसक्यो नि हामीले। हो, यस्तै हुन्छ सेम हजुरको पनि खुर्सानी यस्तो भएको हुनसक्छ। के कारणले यस्तो भयो त भन्ने कुराहरू तपाईँले थाहा नपाएको हुनसक्छ नि। हो, ठ्याक्कै तपाईँले शीतमा टिपेर र बोट चाहिँ अनावश्यक रूपमा शीतमा या अनावश्यक रूपमा चाहिँ हल्लाउनु भयो, बढी फेद हल्लाइदिनु भयो भनेदेखि त्यसको जरा हल्लिसकेपछि चाहिँ अनि त्यहाँबाट यसरी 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 झर्ने, यसरी बिग्रिने लगायतका विभिन्न कार्यहरू हुनसक्छ। त्यही भएर तपाईँले अब कदापि पनि मध्य घाम लागिसकेपछि बोटलाई धेरै नहल्लाइकन लुसु लुसु छिरेर मात्र टिप्ने बानी बसाल्नुहोस् है खुर्सानी। यदि त्यसरी टिप्नु भएन भने यस्ता खालका खुर्सानी हुन सक्छन्। यी मैले जुन अहिले निकालेँ यी चाहिँ शीतले, यदि हामीले झार खोज्दाखेरि शीतमा हल्लायौँ भनेदेखि यस्ता हुन सक्छन्। त्यसैले गर्दा तपाईँले यो काम चाहिँ कदापि नगर्नुहोस्। देखिसकेको छु हजुरलाई। त्यही भएर हामी चाहिँ यस्ता बिरुवाहरूलाई पनि हामी दिउँसो मात्रै टिप्ने बानी बसाल्ने गरेका छौँ साथीहरू। त्यही भएर हजुरले पनि त्यो बानी चाहिँ कदापि पनि नछोड्नुहोस्, बसाल्नुहोस् है। सधैँभरि त्यही ढङ्गबाट टिप्नुहोस्। खुर्सानी भन्ने कुरो फल्ने कुराहरू फलि नै राख्छ, उनीहरूको काम हो, पेसा हो, त्यो भएर फल्छ हजुर। ढुक्क हुनुहोस् है त। ल, यसरी पाके पाकेको मात्रै टिप्नुपर्छ। धेरै बोटलाई हल्लाएर धेरै नै क्षति बनाएर यदि हामीले टिप्यौँ भनेदेखि बोट मर्ने सम्भावना पनि म्याक्सिमम् रहन्छ है साथीहरू। म्याक्सिमम् बोट मर्ने सम्भावना रहन्छ। बोट हल्लाएर झर्ने, शीतमा यदि कसैले हल्लाइदियो, कुकुरहरूले हल्लाइदियो, विभिन्न वस्तुहरू अनावश्यक वस्तुहरूले हल्लाएर चाहिँ हिँड्यो भनेदेखि चाहिँ यसरी झर्ने गर्छन् र यसरी चाहिँ नपाकिकन कुहिने पनि गर्छन् र बोटै पनि यसरी यो चाहिँ विभिन्न कुकुरहरू लगायत विभिन्न वस्तुहरू अनावश्यक मान्छेहरू हिँडेर चाहिँ यहाँ बाटो पर्ने भएकाले गर्दा यसरी हल्लाइदिइसकेपछि चाहिँ यहाँ चाहिँ यसरी सुक्ने हुन्छ है। बेलैमा सुक्ने देख्नु पनि ए यसरी चाहिँ सुक्ने है, सुक्ने, यसरी बिग्रिने र सुक्ने चाहिँ दुइटै कामहरू भइरहेको छ नि यहाँ। म बोटबाट टिपेर देखाउन चाहन्छु हजुरलाई। यसरी सुकिरहेछ नि, यो झर्नाका लागि सुकेका। यसरी चाहिँ कुकुरहरू लगायतका मान्छेहरू, अनावश्यक मान्छेहरू हिँड्दै र बेमौसममा हिँडिसकेपछि यसरी नाश हुने अवस्थामा पुगेका खुर्सानीहरू म देखाइरहेको छु। कदापि पनि तपाईँले पनि विभिन्न उपायहरू अपनाउनुहोस् है, विभिन्न तरिकाहरू। यहाँ चाहिँ बाटो छ भनेदेखि बाटो बन्द गर्नुहोस् लगायतका कार्यहरू गर्नुभयो भने मात्रै तपाईँको खुर्सानीहरू जोगाउन सकिन्छ, लामो समयसम्म बोट टिकाउन सकिन्छ। यदि बोट हल्लाइराख्यो, झरिराख्यो भने पनि त्यस्तो काम चाहिँ कदापि पनि राम्रो हुँदैन र बोटलाई पनि असर गर्छ र फलमा पनि असर गर्ने भएकाले हामीले त्यो चाहिँ उपाय अपनाउनै पर्छ है साथीहरू भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्ण मेरा युट्युब प्रेमीहरू साथीहरूलाई नमन टक्राउँदै हामी आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउने बाचा गर्न चाहन्छौँ। र यदि यस्ता भिडियोहरू मनपर्छ भने हजुरलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नुहोला। हस्त धन्यवाद सम्पूर्णलाई, नमस्ते नमस्ते।